नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी रहेको छु लोहापुलमा, जुन दुधियाको लोहापुल रहेको छ र आज यो लोहापुल भत्किएको कारण हामी यहाँ आइपुगेको छौँ र साथै क्यामेरा पर्सन मिठुसँग हामी यहाँ पुगेको छौँ र यहाँको जुन दृश्य रहेको छ उक्त दृश्य लिएर आउनेछौँ। र साथै अविरल वर्षाका कारण, जुन रातभरिको वर्षाका कारण आज लोहापुलको अवस्था हामी लिएर हजुर समक्ष पुगेका छौँ र यहाँनिर धेरै नै यहाँ मानिसहरूको उपस्थित रहेको छ, प्रशासनको यहाँ उपस्थित रहेको छ। प्रशासनले यहाँ सुरक्षाका निम्ति खटिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन प्रकारले यो ब्रिज भत्किएको छ उक्त ब्रिजलाई लिएर हामी यहाँ उपस्थित रहेको छौँ। यहाँ गाडीधुरा पुलिस प्रशासनको उपस्थिति र साथै जुन ब्रिज भत्किएको छ उक्त ब्रिजको दृश्य हामी हजुर समक्ष ल्याउने प्रयास गर्नेछौँ। यो जुन ब्रिज रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर अविरल वर्षाका कारण ब्रिजको जुन पिलर रहेको छ उक्त बसेका छन् र साथै यो जुन ब्रिज अहिले मिरिक जाने जुन अवस्था रहेको थियो, मिरिकको ब्रिज मिरिकसँग अहिले यहाँ विच्छिन्न भएको छ र सिलगढी र मिरिकलाई जोड्ने जुन ब्रिज रहेको छ बिच बाटोबाट नै पिलर बसेको कारण उक्त जुन ब्रिज रहेको छ उक्त ब्रिज यहाँ ध्वस्त बनेको छ। र साथै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दोकानपाट जुन रहेको थियो यहाँ क्र्याक अवस्थामा रहेको छ। पानीको जुन धार रहेको छ, जुन पानीको छाल रहेको छ, उक्त पानीको छालले गर्दा पनि ब्रिज बसेको देखिएको छ। ब्रिजबाट नै ब्रिज भाँचिएको छ र ब्रिज भाँचेको हुनाले अब सिलगढी र मिरिक बिचको जुन सम्पर्क रहेको छ उक्त ब्रिज सम्पर्क विहीन भएको हामीले यहाँबाट देखाइरहेको छौँ। र साथै हामी अहिले भर्खर मात्र पुगेका छौँ यस क्षेत्रमा र यस क्षेत्रमा पुगी यहाँका स्थिति जान्नका निम्ति हामी यहाँ उपस्थित रहेका छौँ। यहाँ धेरै नै प्रशासनको उपस्थिति रहेको छ र साथै प्रशासनले उक्त क्षेत्रलाई सुरक्षाका निम्ति यहाँ राखिएको खटाइएको छ पुलिस। र साथै जुन प्रकारले यो ब्रिज एउटा धरोहर रहेको थियो, तर अब उक्त धरोहर जुन रहेको छ, लोहापुल जुन रहेको छ, यो भत्केको दृश्य हामी हजुर समक्ष ल्याइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जुन प्रकारले यो ठिक खोलाको नजिक जुन प्रकारले यो भत्किएको छ र यहाँ जुन ब्रिज जुन हेर्न सक्नुहुँदैछ, यो हामी क्यामेरा पर्सनलाई भन्छु यो अलिक जुम गरेर यहाँको जुन अवस्था रहेको छ यसलाई देखाउनु भन्ने हामी आग्रह गर्छौँ। र यहाँ हेर्न सक्नुहुँदैछ यो ठिक ब्रिज जुन रहेको छ यो ब्रिज यहाँबाट हुँदै बिचको जुन बाटो रहेको छ पिलर बसेको कारण उक्त ब्रिज यहाँनिर क्षतिग्रस्त बनेको छ। पानीको छाल निरन्तर बढेको छ र यहाँ नजिकमा रहेको जुन दोकानपाटहरू रहेको थियो यो पनि सङ्कट अवस्थामा रहेको छ। हामी यस क्षेत्रमा जुन प्रकारले यहाँका मानिसहरू बासोबास गर्छन् उहाँहरूसँग पनि हामी बात गर्ने प्रयास गर्नेछौँ र साथै यहाँ जुन प्रकारले खटिएका पुलिस प्रशासनसँग पनि हामी यस विषयमा जान्ने प्रयास गर्नेछौँ। भाइ एकछिन आइदिनुहोस् न। दर्शकवृन्द, यहाँ हेर्नु सक्नुहुन्छ यो जुन लोहा ब्रिज रहेको छ यो बिचबाट भत्किएको कारण यहाँ सिभिल डिफेन्सका यहाँ हाम्रा यहाँ अधिकारी रहेको छ, उहाँसँग बात गर्नेछौँ र बात गर्दै यस विषयमा जान्नेछौँ। के भन्नुहुन्छ, जुन प्रकारले यो भत्किएको छ है, बिचबाटै भत्किएको छ, अब त सम्पर्कविहीन देखिएको छ है।
हजुर, यो चाहिँ तपाईँको म पर्यो, तपाईँको मेरो नाम Anurag Rai. I'm from SD office Kurseong, disaster management, civil defence. अनि हामी चाहिँ यहाँ हाम्रो टिम अनि पुलिस प्रशासन भयो है, यहाँ जो जो पनि अब हुनुहुन्छ, समाजहरू हुनुहुन्छ, सबैले चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँ सबैले हेल्प गर्दैछ। यो ब्रिज यस्तो भयो, यहाँबाट चाहिँ यो अब यहाँबाट बाटो जानै छैन, जति पनि बाटो जान्छ कि त ग्यामन भएर अम्बटे भएर निस्किनु पऱ्यो। दार्जिलिङबाट पनि बाटो छैन, खरसाङमा पनि टोटली बाटो क्लियर छ। पुलिस प्रशासनदेखि लिएर सबैले सबैजनाले सबैले यहाँ मान्छेहरू जति पनि यो घरहरू देख्नुहुँदैछ, यो घरमा मान्छे सबै हटाइसकेको छ यो घरहरूबाट चाहिँ, किनकि यो चाहिँ तपाईँ टोटली हजार्ड सिस्टम भएको छ, यो हजार्ड भएर बसेको छ। यसले गर्दा चाहिँ जति पनि तपाईँहरू छ, जति पनि मान्छेहरू हुनुहुन्छ सबैलाई हटाइसकेको छ यहाँबाट चाहिँ। अन्त म यो अनुरोध गर्न चाहन्छु कि जति पनि यहाँको मान्छेहरू छ, जति पनि छ, उहाँहरू चाहिँ रिलिफ पोस्टमा राखिएको छ र यहाँबाट चाहिँ मान्छेहरू चाहिँ अगाडि नजाओस् भनेर चाहिँ हामी चाहिँ पुलिस प्रशासनसँग चाहिँ हामी यहाँ कुरा गर्दैछु अहिले चाहिँ फिलहाल चाहिँ।
हजुर, हवस्, हुन्छ, thank you.
र यो जुन बाटो रहेको छ यसको विकल्प बाटो अम्बोडिया मात्रै छ,
हजुर, अम्बडीबाट छ, ग्यामन भएर अम्बडे भएर त्यहाँबाट गइन्छ। हजुर,
सुके पोखरीबाट पनि त मिरिक जान सकिन्छ।
सुकेपुरमा त्यहाँबाट पनि छ, तर अहिले भन्नु सकिँदैन कि अहिले तपाईँको हिजो त रेड अलर्ट थियो, आज तपाईँको अरेन्ज छ। अहिले त तपाईँको अहिले पानी परेको छैन, तर अहिले भन्नु सकिँदैन किन आज अरेन्ज जोन छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो बाटो पनि केही हुनु सकिन्छ। त्यसले गर्दा चाहिँ प्रत्येकलाई भन्नु चाहन्छु कि अलिकति काहीँ पनि हिँड्नु अगाडि जानु अगाडि बाटोलाई एकपल्ट हेर्नुहोस्, कहाँनिर रुख झर्नु आँटेको हुन्छ, के गर्नु हुन्छ, हजार्ड भइरहेको हुन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अलिकति जो पनि अब कहीँतिर जानुहुने चाहिँ अलिकति यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू एकपल्ट न्युज हेरेर कतै रिपोर्ट हेरेर र मात्रै जानु सक्नुहुन्छ तपाईँ चाहिँ।
र यो अब मर्मतीका निम्ति कति दिन के लाग्नेछ, कति दिन बाटो बन्द हुन्छ, यो जानकारी।
यो त हामीले भन्नु सकिँदैन कि यो चाहिँ अन्टिल अनलेस यो चाहिँ तपाईँको के हुन्छ भने यहाँ अब जो चाहिँ अब यो पानी हेर्नु पर्यो, पानीले गर्दा यताउति गरेर चाहिँ त्यो जुन चाहिँ यो ब्रिज छ, यो ब्रिज चाहिँ अब तपाईँको कहिले बनिन्छ, कसरी बनिन्छ, यो चाहिँ अहिले हामी भन्नु सक्दैन। यो चाहिँ टोटली चाहिँ।
ल, धेरै धेरै धन्यवाद जानकारी दिएकोमा।
हवस्, हुन्छ हुन्छ, हवस्, हुन्छ।
दर्शकवृन्द, यहाँ जुन प्रकारले ब्रिज भत्किएको छ, यहाँ हेर्न सक्नुहुन्छ यो जुन ब्रिज रहेको छ बिचबाट नै भत्किएको देखिरहेको छ। र साथै यहाँ हामी आइपुगेको छौँ र यहाँ भत्किएको जुन दृश्य र भत्किएको जुन ब्रिज रहेको छ र उक्त ब्रिजलाई लिएर नै हामी यहाँ उपस्थित रहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन अवस्था रहेको छ र यो जुन ब्रिज रहेको थियो यो ब्रिज धेरै पुरानो ब्रिज रहेको छ, निकै वर्ष पुगेको ब्रिज रहेको छ र उक्त ब्रिजको अहिले अवस्था अहिले बिग्रिएको कारणले यहाँ यो अवरुद्ध बनेको देखिरहेको छ। पानी बढिरहेको छ र साथै नयाँ ब्रिज अहिले बनिँदैछ, तर नयाँ ब्रिज बनिरहेको छ, तर यहाँ जुन अवस्था रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ यहाँको जुन अवस्था हामी हजुर समक्ष ल्याइरहेको छौँ र हामी पुगेका छौँ आज दुधे क्षेत्रमा र दुधे क्षेत्रमा यहाँनिर र यहाँ जुन प्रकारले यो ब्रिज भत्किएको जुन रहेको छ, यहाँनिर यहाँको यो बाटो अहिले अवरुद्ध बनेको छ र बाटो अवरुद्ध बने पश्चात के भन्नुहुन्छ, ब्रिज भत्किएको छ है, सम्पर्कविहीन बनियो अब सिलगढी र मिरिक बिच, के भन्नुहुन्छ?
नमस्कार। र तपाईँहरूको च्यानलबाट जसले हेरेर बस्नु भएको छ र हामी चाहिँ अरू केही पनि भन्दैनौँ। यो त तपाईँहरू सबले प्रसारण भइसक्यो, यो त देखिरहेको कुरा छ र देखिसक्नु भएको सबैजनाले। तर हाम्रो चाहिँ पब्लिकको भोइस चाहिँ के छ भन्दाखेरि चाहिँ दुधेको समस्या भनेको सबैभन्दा ठुलो बाँधको हो। हामी नदीको तटमा बस्छौँ र ठुलो एउटा कमसेकम एप्रोक्स 4000 5000 house hold छ, एप्रोक्स 20-25,000 पब्लिक छ यहाँ। हाम्रो अल दुधेको भोइस चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो डिमान्ड भनेको नै यहाँको बाँध हो र हामी चाहिँ सरकारसम्म तपाईँहरूको माध्यमबाट पुगोस् भन्न चाहन्छु, सम्बन्धित विभागमा पुगोस् भन्न चाहन्छु होइन कि हाम्रो चाहिँ बाँध चाहिँ झट्टैभन्दा झट्टै होइदियोस् भनेर चाहिँ हामी चाहन्छौँ। हामी पब्लिकको त्यो भोइस छ। हजुर,
र अब त अहिले सम्पर्क यहाँनिर जुन सम्पर्कविहीन भइरहेको छ है, यो ब्रिज बनाउनु पनि टाइम लाग्नेछ। अब दुधेको अलिकति व्यवसायमा पनि केही फरक पर्ला जस्तो लाग्दछ तपाईँलाई?
तपाईँले भन्नुभएको ठिकै हो। अब तपाईँको अब व्यवसायमा त त्यो त अब केही काम त हानि गर्छ, तर हामी एउटा भगवान्लाई अब धन्य पनि दिन्छौँ कि हाम्रो कहीँ यहाँ ज्यानमालको हानि भएको छैन। तर हामी यहाँबाट यो पिडब्लु रोड्सको होइन SS12को सुपरिन्टेन्डेन्ट इन्जिनियर साहब पनि आउनु भएको छ, उहाँलाई पनि हामीले पब्लिक थ्रु हामीले उहाँहरूलाई भनिदिइसकेका छौँ झट्टैभन्दा झट्टै यो चाहिँ बेली ब्रिज बनाएर भए पनि यहाँ चाहिँ, किनभने यो चाहिँ यो ब्रिजलाई थ्रु गराउनुपर्छ, किनभने यो प्रमुख बाटो छ अहिले घरि होइन। अब यो मिरिकसँग जोड्ने, दार्जिलिङसँग जोड्ने, सुकियासँग जोड्ने प्रमुख बाटो हुनको नाताले गर्दा हामीले सुपरिन्टेन्डेन्ट इन्जिनियरलाई पनि भनिसकेका छौँ कि अब तपाईँहरूले चाहिँ बेली ब्रिज भए पनि हामीलाई छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ बनाएर यहाँ चाहिँ थ्रु गराइदिनु पर्यो, आवत जावतको चाहिँ खुलिनु पर्यो भन्ने चाहिँ हामीले भनिसकेका छौँ।
धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हामी स्थानीयहरूसँग पनि बात गरिरहेको छौँ, जुन समस्या भोगिरहेका छन् उहाँहरूले यहाँ बाँध बाँधिदिनु भन्ने उहाँहरूको आग्रह रहेको छ र प्रशासनलाई धेरै दिनदेखि नै उहाँले आग्रह गरिरहेका छन् भने उहाँको एउटा गुनासो पोखाएका छन्। र साथै यहाँ जुन प्रकारले यो पानीको जुन छाल रहेको छ, यहाँ पानीको धारले गर्दा ब्रिजको जुन बिच बाटोको पिलर बसेको हुनाले नै यो लोहा ब्रिज जुन हामी क्यामेरा पर्सनलाई जुम गरेर उक्त ब्रिजको दृश्य जुन बीच बाटोमा जुन भत्किएको छ उक्त ब्रिजको दृश्य देखाइदिउँ भनी आग्रह गर्छौँ। र साथै यहाँनिर यो जुन ब्रिज रहेको छ र यो ब्रिज धेरै पुरानो भइसकेको र साथै यो जुन लोहा ब्रिज रहेको छ यो लोहा ब्रिज धेरै पुरानो रहेको हुनाले यसको जुन पिलर रहेको छ यो ढलेको कारणले यो ब्रिज भत्किएको देखिएको छ। र यहाँ हामी यी सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गऱ्यौँ। यहाँ पुलिस प्रशासनको यहाँ व्यापक उपस्थिति रहेको छ र साथै जुन प्रकारले उहाँहरूले यहाँबाट जुन सुरक्षाका निम्ति यहाँ खटिरहेका छन् र साथै वरिपरिका जति घरहरू रहेको थियो उहाँलाई खाली गराएका छन्, किनभने यहाँ सङ्कट कुनै पनि समयमा आउन सक्ने भनी बताइरहेका छन्। र साथै यो ब्रिज भत्केको हुनाले अब दुधे बजारमा पनि रौनक कम्ती हुने सम्भावना देखिएको छ। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।